सभामुख महोदय, सर्वप्रथम त म यो हिजो दैलेखमा भएको गाडी दुर्घटना जे छ त्यो दुर्घटनाप्रति दुःख व्यक्त गर्दछु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु र बेपत्ताहरूको खोजी कार्य अझै तीव्र पारियोस् भन्ने माग गर्न चाहन्छु। र सँगसँगै प्रदेश सरकार र सङ्घीय सरकारले यातायात सम्बन्धीको व्यवस्था जे हो यसको सञ्चालन सम्बन्धीको ध्यान पुगिराखेको छैन भन्ने म यहाँ राख्न चाहन्छु। दुर्घटना हुने मुख्य चाहिँ स्थानहरू पहिचान गरी तत्काल सुधार गरियोस् भन्न म चाहन्छु। ट्राफिक नियम उल्लङ्घनमा कडाइका साथ कारबाही गरियोस् भन्न चाहन्छु। चालक प्रशिक्षण, लाइसेन्स परीक्षण र सवारी साधनको प्राविधिक जाँचलाई प्रभावकारी बनाइयोस्। सडक सुरक्षा सम्बन्धी अभियान थालियोस्। दुर्घटनापछि उद्धार र उपचार प्रणालीलाई छिटो, सुलभ र प्रभावकारी बनाइयोस्। सडक सङ्केतहरू प्रभावकारी बनाइयोस्। अहिलेसम्म गरेका सकारात्मक प्रयत्नहरूको जफाफ अहिले नै चाहिन्छ कि हाम्रो चाहिँ यातायात सेक्टर हेर्ने मन्त्रालयले के गरिराखेको छ, के सुधार गर्यो, किन यी समस्याहरू बार बार अल्झिराखेका छन् र देखा परिराखेका छन्। अहिलेसम्म त्यो गाडीमा कतिजना यात्रुहरू सवार थिए भन्नेसम्म पनि आँकडा हिसाब यहाँको चाहिँ सुरक्षा निकायलाई नहुनु कसको कमी कमजोरी हो र किन यस्ता घटनाहरू भइराखेका छन्? यो असाध्यै गैर जिम्मेवार प्रवृत्ति अभिव्यक्त भइराखेको मैले देखिराखेको छु। सभामुख महोदय, अर्को विषय राख्न चाहन्छु। अहिले भर्खरै सत्ता पक्षका मान्यज्यूहरूले जे विषयहरू राख्नुभयो म यसको दृढ समर्थन गर्न चाहन्छु। यो सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा इच्छा शक्तिहरू किन मर्दै गइराखेका छन्? यो सरकारको इच्छा शक्ति किन मरेको छ? के यो सरकार सङ्घीयता विरोधी हो? यो एउटा स्वकीय सचिव पायौँ या पाएनौँ त्यो अर्को पक्ष हो। हामीले हाम्रो कानुन बनाएर लिएको सेवालाई किन हस्तक्षेप? सरकार किन मौन? अरू प्रदेशहरूलाई पनि हेरौँ। सभामुख महोदय, हामी कर्णालीका मान्छे, हामी उम्मेदवार भयौँ, जनताले निर्वाचित गर्नुभयो, कामका लागि हामीलाई यहाँ खटाउनु भयो र प्रदेश सरकारले कानुन बनायो। हामी कति पढेका छौँ, कति पढेका छैनौँ, कति विज्ञ छौँ, कति विज्ञ छैनौँ, हामीलाई एउटा सहयोगी चाहिने या नचाहिने, यो दिउँसै रात किन परिरहेको छ सभामुख महोदय? प्रदेश सरकार किन मौन छ सभामुख महोदय? हामी कसैका खेताला होइनौँ, खेताला हौँ भने जनताका खेताला हौँ, हस्तक्षेप किन? अर्को कुरा, हाम्रो सेवा सुविधाको हिसाबले कुरा गर्दा मानौ यी सांसदहरूले एउटा स्वकीय सचिव राखेर देश विकास नभएको हो, यही हो कारण। अहिले सङ्घीय सरकारले के गरिराखेको छ, कति स्वकीय सचिवहरू नियुक्त गरिराखेको छ, कुन कुन लेभलका गरिराखेको छ। विधायकी अधिकार लिएर हामी यहाँ उपस्थित भइराखेका छौँ। विधेयक बनाउने कुरा सामान्य कुरा होइन। हामीलाई एउटा विज्ञ चाहिँदैन, हामीलाई एउटा स्वकीय सचिव चाहिँदैन। अन्यायको पनि सीमा हुन्छ नि, अति गर्दा के के हुन्छ भन्ने कुरा हामी सबैले इतिहासमा भोग्दै आइराखेका छौँ। हेक्का रहोस् सबैलाई यो कुरा। म यो कुरा राख्न चाहन्छु र जसरी मान्यज्यूहरूले विशेष गरी जानकी मान्यज्यूले विषय चाहिँ अगाडि बढाउनु भयो, म विपक्षी दलको तर्फबाट, दलहरूको तर्फबाट म दृढ समर्थन जनाउन चाहन्छु। त्यस्तै बजेटको प्रक्रियाको कुरा जे छ, यो बजेटको प्रक्रियाका कुरा पनि मेरो आफ्नो धारणा राख्दा यो मिलिराखेकै छैन, यो मिलिराखेकै छैन। स्रोत पुस्तिका नै अभिव्यक्त नगरेर जसरी प्याचअप गरिएको छ र बल मिचेको तरिकाले अगाडि बढिएको छ, यो बेठिक भइरहेको छ। यसको म घोर आपत्ति प्रकट गर्न चाहन्छु। सभामुख महोदय, हिजो हामीले एउटा चाहिँ हाम्रो संसदीय परम्परा, संसदीय अभ्यास विरोध गर्न पाउने प्रतिपक्षहरूको अधिकार माथि जे जस्तो व्यवहार गरियो हिजो, यसप्रति म घोर आपत्ति प्रकट गर्न चाहन्छु। यो गल्तीप्रति रियलाइजेसन गरियोस्। यो सभामा मार्शल प्रयोग गरेर दबाएर दमन गरेर मनपरी गर्न खोजिएको हो सरकारले। दमन गर्ने सभामुख महोदय, सदनभित्र मर्यादा पालकहरूको जिम्मेवारी, त्यसको दायरा कति हो, जिम्मेवारी के हो? सांसदहरूलाई हातपात गर्ने हो? सी आकारमा घेरा हालेर के आक्रमण गर्न खोजिएको हो? यस्ता आपत्तिजनक कुराहरूलाई ठुलो ठुलो हेरेर मनपरी सहन हामी यहाँ उपस्थित भएका होइनौँ। त्यसकारण सभामुख महोदय, दायरा कसैले मिच्नु हुँदैन, आफ्नो दायरामा सबै रहनुपर्छ। कसैले दायराको उल्लङ्घन गर्ने, कोही ठुलो ठुलो हेरेर चाहिँ बसिरहने स्थिति हुन सक्दैन। त्यसकारणले यी र यस्ता विषयहरूको पनि उचित ढङ्गले चाहिँ जवाब दिइयोस् र यो स्वकीय सचिवको विषयमा पनि के हो, यो सरकारले धारणा क्लियर नगरेसम्म यो सदन चल्दैन। सभामुख महोदय, मेरा कुरा यही नै हुन्। धन्यवाद।